नमस्ते अनि स्वागत छ यहाँहरू सबैजनालाई। आज पनि हजुरहरूलाई मैले पानको पात बुटा सिकाउन आएको छु। हजुरहरूले मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने टिना लामिछाने युट्युब च्यानललाई गएर सब्सक्राइब गरिदिनु होला। हजुरहरूलाई मैले पात बुटा हेर्नुहोस् एकदम राम्रो देखिन्छ। यो लेडिज स्वेटरको लागि मैले यो बुनेको हुँ। हजुरहरूले यो जुनसुकै स्वेटरमा पनि राख्न सक्नुहुन्छ, बच्चाको स्वेटर, जेन्ट्स स्वेटरमा पनि राख्न सक्नुहुन्छ र धेरै चाहिँ यो लेडिज स्वेटरमै राम्रो देखिन्छ। यो चाहिँ 14 घरको बुटा बस्छ, 14 घरको बुटा बस्छ। र हजुरहरूले कति लाउनुहुन्छ, 14 चारवटा बुटा राख्नुभयो भने, तिनवटा बुटा राख्नुभयो भने, तिनवटाको लागि राख्नुभयो भने पनि हजुरहरूले 14 इन्टु 3 गर्दा 42 हुन्छ। अनि प्लस 3 चाहिँ गर्नुपर्छ यो छेउछेउको लागि। यो बुटालाई भाग गरेर अनि छेउछेउमा 3 घरको लागि चाहिँ एक्स्ट्रा 3 घर ल्याउनु पर्ने हुन्छ। मैले चाहिँ यो चारवटा बुटा बुनेको छु। हजुरहरूलाई चाहिँ मैले यहाँ थोरै घरमा सिकाउनलाई यहाँ चाहिँ मैले तिनवटा मात्रै यो बुटा राख्नको लागि 45 घर लागेको छु। 42 घरको तिनवटा बुटा हुन्छ भने मैले चाहिँ यसमा 45 घर राखेको छु। यो यसमा बोर्डर राख्दा पनि हुन्छ, हजुरहरूले नराख्दा पनि हुन्छ। मैले चाहिँ यो लेडिज स्वेटरको लागि हुनाले गर्दा यो बोर्डर राखेको छु। हजुरलाई चाहिँ मैले बोर्डर नराखी सिकाउनको लागि यसरी लिएको छु। अब चाहिँ म हजुरहरूलाई बुटा सिकाउन जान्छु, हेर्दै जानु होला। एक घर थुतेर पहिला 6 घर बुनिदिने, यो छेउको घरसहितै 6 घर बुनिदिने, यो भयो। अनि फेरि यसको लागि हेर्न सक्नुहुन्छ यहाँ आफूपट्टि धागो लिएर 5 घर बुन्ने, 5 घर बुन्ने, 5 घर बुनिसकेँ। अब यो 9 घरको हो, 9 घर बुनिदिने। यहाँ देख्न सक्नुहुन्छ मैले यसमा 9 घर बुनिदिइसकेको छु। फेरि अगाडि धागो लिएर फेरि 5 घर बुन्ने, 5 घर बुनिसकेँ। फेरि पछाडि धागो लगाएर 9 घर बुन्ने, 9 घर बुनिसकेँ। फेरि अगाडि धागो लिएर 5 घर बुन्ने, अघिको जस्तै रि गर्दै जाने हो। बुनिसकेपछि 5 घर बुनिसकेँ, हेर्नु होला। अब यसमा पनि 6 घरै बाँकी रह्यो। 6 घरलाई सुई सुई बुनिदिन्छु। यो चाहिँ पहिलो रो तपाईँहरूलाई मैले बुटा राख्न सिकाएँ। यो साइडमा, अब यो सुल्टो साइड, अब उल्टो साइडमा जस्तो छ त्यस्तै गरी बुनिदिने। यो 6 घरलाई आफूपट्टि धागो लिएर बुनिदिने, फेरि पछाडि धागो लगेर 5 घर छ नि, 5 घरलाई यसरी बुनिदिने। यसरी यो घर पनि रहेछ। फेरि अगाडि धागो लिएर 9 घर बुनिदिने, 9 घर बुनिसकेपछि फेरि पछाडि धागो लगेर 5 घर बुन्ने, फेरि अगाडि धागो ल्याउने 9 घर बुनिदिने। फेरि अब पछाडि धागो लगाउने 5 घर, फेरि अगाडि धागो लिएर यो 6 घरलाई यसरी नै आफै धागो लगाएर बुनिदिने।
दुई काँटा भइसक्यो, यो हेर्न सक्नुहुनेछ। यो जस्तो छ त्यस्तै गरी बुन्दै बुन्दै म 4 काँटा बुनेपछि हजुरहरूलाई म यो सिकाउँछु यो बुटा राख्नलाई। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ मैले 4 काँटा बुनिसकेँ। अब चाहिँ म बुटा राख्छु, हेर्दै जानुहोला। अब 4 घर बुनेपछि यो दुईटा घरलाई एकैचोटि यसरी लिने, सरी यता एकैचोटि यसरी लिने, लिइसकेपछि अगाडि धागो लिएर दुई घरलाई बुन्ने। यो 5 घर थियो नि, यो बिचको घरलाई यसरी बुन्ने, यहाँ एक घर बढ्यो। फेरि यसलाई यसरी आफूपट्टि यसरी लिने है, यसरी लिएर फेरि दुई घरलाई यसरी बुनिदिने। अब फेरि यो 9 घरको पनि यसलाई यसरी लिएर एक दुई घरलाई एक घर बनाइयो। अब यो 5 घर बुनेर फेरि यताको दुई घरलाई पनि यसै गरी एक घर बनाइदिने, अगाडि धागो लिने, फेरि दुई घर यसरी बुन्ने, यो 5 घरको त्यो बिचको घरलाई यसरी बुनिदिने, फेरि यसलाई यसो गरेर यसरी लिने है। सुरुमा चाहिँ यसरी गर्ने, अब फेरि पछाडि धागो लाने, यसलाई यसरी गर्ने र दुईटा घरलाई यसरी लिने। एकदम सजिलो पनि छ, छिटो पनि छ बुटा। अनि यो दुई घरलाई पनि यसै गरी एकैचोटि लिने, अगाडि धागो लिने, दुई घर बुने, अनि फेरि यसलाई यसो गर्ने, यसलाई फेरि यसो गरेर यसरी लिने आफूपट्टि। दुई घर बुनिसकेपछि पछाडि धागो लाने, फेरि यो छेउको 6 घरलाई यसरी दुई घरलाई एकैचोटि लिएपछि अरू सुई सुई बुनिदिने। यहाँ हेर्न सक्नुहुनेछ यस्तो भएको छ। अब यसलाई यसरी बुन्दै जाने, यो रोलाई पनि हेर्नु होला, यो लाइनलाई पनि। अघि यहाँ 6 घर थियो भने अहिले 5 घर छ। यो दुईटा घरलाई चाहिँ यसरी पछाडि धागो लगेर यसरी बुनिदिने, अनि अघि बढेको दुई घर बिचको एक घर 3 घरलाई चाहिँ यसरी बुन्ने, फेरि पछाडि धागो लाने, दुई घरलाई बुनिदिने। अब यसै गरी बुन्दै जाने। यो 7 घर अघि 9 घर थियो, अरू यहाँ र अब 7 घर हुन्छ। यसलाई यसरी बुनिदिने, फेरि यहाँ आएपछि यो दुईटा घरलाई यसरी बुनिदिने र अघि साइड साइडमा बढेको घर बिचको घर 3 घरलाई चाहिँ यसरी बुन्ने, फेरि यो पछाडि लगेर यसरी बुनिदिने। यसै गरी बुन्दै जान्छु। मैले पछाडिको भागलाई सही सही यसरी बुनिसकेँ। अब यताबाट फेरि अघिको चाहिँ घटाउँदै जान्छु, घटाउने ठाउँमा बढाउने ठाउँमा बढाउँदै जान्छु। यो 3 घर बुनेपछि दुईटा घरलाई यसरी एकैचोटि बुनिदिन्छु, अगाडि धागो ल्याउने र पछाडि धागो लगाएर एक घरलाई यसरी बुनिदिने। अब यो बिचको घरमा मात्रै बढ्छ, यसरी बुनिदिने, फेरि अगाडि धागो ल्याउने, यहाँ यसरी बुनिदिने। अघि यहाँ 3 थियो, अहिले 5 भयो। यहाँ बुटा बढ्यो, यो बढ्दै जान्छ। अब फेरि दुई घरलाई यसरी नै बुनिदिने। अब यसलाई यसरी नै घटाउँदै जाने हो यो घरलाई। सरी दुईटा घरलाई यसरी एकैचोटि टिप्दिने, अघिको जस्तो दुईटा घर यसरी बुनेपछि पछाडि धागो लगाउने, यसरी फेरि अगाडि धागो लगाउँ। अब पछाडि धागो लाने, फेरि यसलाई यसरी बुन्दै जाने।
अब यसरी नै बुटा राख्दै राख्दै जान्छु। यहाँ हेर्न सक्नुहुन्छ यस्तो हुन्छ पछाडिको साइड। अब जस्तो जस्तो देखिन्छ म त्यस्तै गरी बुन्दै जान्छु। यहाँ छेउमा चार घर रह्यो। अब पछाडिको यसरी पछाडि धागोलाई दुई घर बुनिदिन्छु र अगाडिको यो चाहिँ बुट्टाको भाग हो, यसलाई चाहिँ सबै आफै धागो लिएर बुनिदिने हो। यस्तो बुट्टा बन्दै जान्छ पछाडिकोपट्टि। अब सुई सुई यसै गरी नै बुन्दै जान्छु। दुई घरलाई सधैँ यसरी नै बुनिदिनुपर्छ। अनि अगाडि धागो लिएर पछाडि धागो लिएर दुई घरलाई यसै गरी बुन्दै जाने पछाडिबाट जस्तो देखिन्छ त्यस्तै। हजुरहरूले यहाँ देख्न सक्नुहुनेछ यस्तो बुट्टा निस्किँदै जाँदा थालेको छ। दुई घर बुने फेरि यो दुई घरलाई एकैचोटि टिप्दिने, अनि अगाडि धागो लिएर दुई घर बुन्ने। र यो बिचमा आएपछि चाहिँ घर बढ्छ है, सधैँ दुईपट्टि यसरी नै अगाडि धागो ल्याउने, यसरी नै बुनिदिने। हेर्नु होला, फेरि पछाडि धागो लाने, यसलाई सधैँ यसरी बुनिदिनुपर्छ। दुई घरलाई यसरी बुनेपछि यहाँ हेर्ने, यो बिचमा जुन पर्छ त्यही घरलाई यसरी बुन्दै जाने हो। यस्तै गरी बुन्दै जान्छु म। यो साइड पनि यसरी बुनिसकेँ। अब यो यता पछाडिको भागमा जस्तो देखिन्छ त्यस्तै बुन्छु। यहाँ हेर्न सक्नुहुनेछ। अब चाहिँ मैले यो बुट्टा टुङ्गिन्छ, थालेको बुट्टा। ल्याउने, यसरी बुन्दै जाने। यो बिचको घरमा चाहिँ बढ्छ, सधैँ हेर्दै जानु होला। अगाडि धागो लिएर फेरि दुई घर बुनिदिने। अब यो तिन घरलाई चाहिँ, यो रको तिन घर छ नि, यो तिन घरलाई चाहिँ म एकैचोटि यसरी बुनिदिन्छु है। ल यसरी बुनिदिन्छु। तिन घरलाई एक घर बनाएँ, हेर्न सक्नुहुनेछ। फेरि यसरी नै बुन्दै जान्छु। यसरी नै बिचको घरमा लिएर चाहिँ दुवै साइडमा बढाइदिने घर। अब यो पनि बिचको दुईटै घरलाई एकैचोटि, तिनटै घरलाई सरी यसरी टिपिदिन्छ। फेरि यहाँ आएपछि बढ्छ। सरी के भएर अगाडि धागो ल्याउने, यो छेउमा तिन घर छ, तिन घरमा चाहिँ यो दुई घरलाई मात्रै बुनिदिने। यहाँ हेर्न सक्नुहुन्छ। अब चाहिँ उल्टो साइडमा जस्तो छ त्यस्तै बुन्दै जाने हो।
अनि यो बिचको 5 घरलाई चाहिँ पछाडि धागो लगाएर सबै एकैचोटि बुनिदिने यसै गरी 5 घरलाई। अघि रहेको त्यो एक घर देखेको थियो नि, यसलाई पनि यसरी बुनिदिने। फेरि पछाडि धागो लगाएँ, 5 घरलाई सबैलाई यसै गरी बुनिदिने। अहिले 3 घरबाट एक घर बनाइएको थियो, त्यसलाई सबै यस्तै गरी बुनिदिने। यस्तै यहाँ हेर्न सक्नुहुनेछ है, फेरि नबुझ्नु होला। अगाडि धागो लिएर अब जस्तो त्यस्तै गरी बुन्दै जाने। यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ अब केही पनि गर्दिनँ, एक घर थुच्छु र छेउको दुई घरलाई यसरी बुनिदिन्छु। अगाडि धागो लिने, अब यसलाई चाहिँ सुई सुई 5 काँटा बुनिदिने, यहाँको जस्तै गरी 4 बुन्दा पनि हुन्छ, 5 बुन्दा पनि हुन्छ। अब अगाडि धागो ल्याउने, यसलाई चाहिँ फेरि 5 घर सुई सुई यसरी बुनिदिने। यसै गरी सुई सुई बढाउने, केही गर्नु पर्दैन, अघिको जस्तो यहाँ तलको जस्तै गरी यस्तै गरी हजुरहरूलाई म 5 काँटा बुनेर बुटा फेरि पनि यो बुटा राख्नको लागि सिकाउँछु। यहाँ देख्न सक्नुहुनेछ यो 5वटा आउनुपर्छ, 1 2 3 4 5। 5 भइसकेपछि अब यसलाई घटाउने, यहाँ बुटा राख्दै जाने। यहाँ हेर्न सक्नुहुनेछ यसरी दुई घर बुनेर अघिको झैँ नै अब यसरी घटाउँदै जाने। यो बुटा पनि 9 घर हुन्छ, फेरि हजुरहरूले नबुझ्नु होला। यसरी घटाउँदै जाने, अगाडि धागो ल्याउने, अघिको झैँ नै यो बुटा राखे झैँ नै राख्ने, पछाडि धागो लाने र यसलाई यसरी नै बुनिदिने। फेरि दुईवटा घरलाई एकैचोटि यसरी टिप्दिने, अनि फेरि यहाँ पनि यसरी दुई घर बुनेपछि यहाँ बढाउने। पछाडि धागो लाने, एक बुटालाई यसरी घटाउँदै लाने। यो बुटा घट्दै जान्छ, यहाँ बुटा बढ्दै जान्छ। अगाडि धागो ल्याउने, फेरि दुई घरलाई यसरी अब पछाडिको लाइनमा यसै अब जस्तो देखिन्छ त्यस्तै बुन्दै जान्छु। अघिको चाहिँ दुईवटा घरलाई यसरी बुनिदिने, फेरि अगाडि धागो लिने, तिनवटा घरलाई यसरी बुनेपछि फेरि दुईवटा घरलाई यस्तै गरी बुन्दै जाने हो। उल्टो साइडमा जस्तो देखिन्छ त्यस्तै उल्टो साइडमा यसरी जस्तो छ त्यस्तै बुन्दै गएँ। पछाडिको भाग चाहिँ यस्तो हुन्छ। अब यताबाट फेरि अघिको झैँ नै यहाँ बुटा घर घटाउँदै जान्छु। यसरी अगाडि धागो लिएर दुई घर बुन्छु अनि यसो गर्ने, फेरि यो बिचको घरमा मात्रै बुटा पर्छ अघिको झैँ नै।
यसरी दुई साइडमा बढाएर अघिको झैँ यसै गरी घटाउँदै जान्छु। बिचमा आएर यसरी बढाउनु। हेर्नु र पासे बन्दै गयो बुट्टाको। कस्तो राम्रो देखियो। उल्टो साइड चाहिँ म जस्तो छ त्यस्तै बुन्छु। उल्टो साइड बुनिसकेँ। अब फेरि सोल्टो साइडमा यस्तै गरी जाने हो। यसको बिचमा आएपछि दुई साइडमा घर बढाइदिने। यहाँनिर यसरी घटाउँदै जाने। यहाँ सक्नुहुन्छ, यहाँ पनि 3 घर मात्रै रहन्छ। अब म यस्तै गरी बुन्दै जान्छु। अब उल्टो साइडमा जस्तो छ त्यस्तै बुन्छु। उल्टो साइडमा मैले जस्तो छ त्यस्तै बुन्दै सकाइसकेँ। अब चाहिँ मैले अगाडिबाट यो पात बुट्टा मेटिने टाइम आएको छ। पात बुट्टा अब यो तिनवटा घरलाई अघि पनि हामीले यो यसमा पनि यसै गरेको थियौँ। अब यसलाई चाहिँ सरी यसरी फिस्को त तिनवटा घरलाई यस्तै एउटै बनाउँदै जाने। अब फेरि यसरी बुनिदिने अनि यहाँनिर लिएर बढाइदिने सधैँ। यो बुट्टा तयार भयो र यो बुट्टा सुरु हुँदै गयो। अब फेरि पछाडि धागो लाने अनि यो दुईटालाई तिनटालाई सरी एकैचोटि यसरी बुनिदिने। अगाडि धागो लिने, प्रोसेस अघिको जस्तै हो। हजुरहरूले देख्न सक्नुहुन्छ कति राम्रो पार्ट सेपको बुट्टा तयार भइसक्यो। अब केही गर्नु पर्दैन, अब यसमा बुट्टा बढाउनु पर्दैन, यो बिचको घर यो बढिसक्यो यो। अब यसै गरिकन अब यहाँनिर 4-5 काँटा बुनेपछि फेरि यो साइडमा बुट्टा राख्दै यो साइड घटाउँदै जाने हो। हजुरहरूलाई मैले सिकाएको कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोडिदिनु होला। हस् त अहिले नै यति नै, बाई।